दसैँ मनाउनलाई खर्च चाहियो नि, खर्च त छैन।
म मिलाएर पठाइदिउँला नि बुढी, दसैँ राम्रोसँग मान्नु। मलाई यसपालि कम्पनीले अब छुट्टी नै दिएन। बरु खर्च कति जति चाहियो र कति पठाऊँ पैसा?
साउको ऋण पनि तिर्न छ, अब म पनि बिरामी छु, 1 लाख जति हालिदिनु न त।
ल ल हुन्छ, म पठाइदिन्छु है। केही चिन्ता नगर, आफ्नो केयर गर, अब आफ्नो ख्याल गर है।
ल ल भइहाल्छ नि,
तिमीलाई के भएको छ, किन यसरी झर्केर बोलेको?
अलिकति सानो काममा बिजी छु, अहिले अहिले कल गर्छु, राखिदिएँ है।
ए ल ल ल, फोन चाहिँ गर्नु नि फेरि।
ए ल ल।
ल ल बाई।
मुर्दार काहीँ नभएको, पठाउन त पठाउँछु भन्छ 1 लाख रुपियाँ। कुरा मिल्यो काले, तिमीलाई 50,000 मलाई 50,000।
हस्।
खुसी छौ नि?
खुसी छु।
त्यसलाई यो दसैँमा पनि छुट्टी नै नमिलेछ, ठिक्क पर्यो। त्यो त फर्केर नि कहिल्यै नआओस्। तिमी र म मोज गरौँला है।
हुन्छ,
तिमी र म यो दसैँमा घुम्न जानुपर्छ, अनि एक नाइट होटेलमा बस्नुपर्छ, अनि मिठो मिठो खानेकुरा खानुपर्छ, हुन्छ?
भइहाल्छ नि।
अनि बियर पनि खाम्ला
हस्,
है काले?
हुन्छ। तिमी त कति माया गर्छौ है मलाई।
गर्छु नि मेरो काले। काले तिमी त कति राम्रो छौ है। तँ मेरो पोइ भनाउँदो लाटो गोज्याङ्ग्रो, न लाउन जानेको न खान जानेको। म त त्यसको अनुहार सम्झिँदा नि रिस उठ्छ, त्यो त त्यतै मरे नि हुन्थ्यो। तिमी त कति ह्यान्डसम छौ है मेरो काले। तिमी अर्को महिनाबाट जिम जाऊ है, पैसा म जति नै हालिदिन्छु, त्यही मुर्दारले कमाउँछ। तिमी जिम गर ल,
ल
हुन्छ?
हुन्छ।
तिम्रो यो ज्यान बनाएको बडी बनाएको एकदम हेर्न मन छ। तिमी त कति ह्यान्डसम देख्छौ होला है। मलाई त तिम्रो माया चौपटै लाग्छ काले, बुढाको त सम्झना नि आउँदैन। ए 1 लाख रुपियाँ पठाछ, तिमीलाई 50 मलाई 50। आज तिमी र म ठुलो होटेलमा गएर मोज गर्नुपर्छ। पैसाको केही चिन्ता गर्नु पर्दैन,
हस् हस्,
मसँग छस्।
ल ल।
मैले जे सोचेको थिएँ त्यस्तै भयो है।
अँ
यसपालिको दसैँमा पनि त्यसलाई छुट्टी नै मिलेन।
अँ
अझै खाने बियर?
भयो, पुग्यो।
खाऊ न खाऊ,
नखाने अगाइसके, पुग्यो मलाई।
पैसाको चिन्तै नगर क्या तिमी। यो कालेलाई पनि एउटै बियरले पुग्यो भन्छ बा। त्यो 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 साउजीलाई मैले चिल्ली चिकन मगाएको अहिलेदेखि होइन अहिलेसम्म ल्याउँदैन। साउजी चिकन चिल्ली ल्याउनु न, यहाँ मेरो कालेलाई सिता नै भएन। मटन खाने?
भयो भयो, त्यही चिकन चिल्ली भए पुग्छ।
के खाने भन त? बफ चिल्ली खाने?
अरू केही नखाने, त्यही चिकन चिल्ली भए पुग्छ मलाई।
त्यसो भए जाऊ है काले, ल्याउन नि ढिलो गरे, अन्तै खाम्ला अब।
हुन्छ जाऊ।
कति भयो साउजी हाम्रो?
1000 रुपियाँ भयो।
लाउनु।
हस्।
तिमीलाई नि धेरै लाग्यो जस्तो छ।
छैन कि काले, हिँड।
दिदी नमस्कार।
नमस्कार भाइ। ए दशैं मान्न आउनुभएको?
हजुर दिदी, एक महिनाको छुट्टी थियो अनि आएको। एउटा चुरोट दिनु न दिदी।
दिनु।
ल दिदी, म लागेँ है।
हस्, happy Dashain.
Same to you दिदी।
हेर न काले, हिजो हामीले होटलमा खिचेको फोटो राम्रो छ है?
अँ राम्रो छ।
छ्या, यस्तो नि फोटो खिचिदिने हो?
के हुन्छ र, केही फरक पर्दैन। दुईजनाको फोटो सेल्फी हानेको नि।
यस्तो कपडै नलाएको पनि फोटो खिच्नुपर्छ त तपाईँलाई? मलाई त लाज लाग्यो। छ्या, अरू अरू हेर्छु म त।
आहा, यसपालि त धान पनि कस्तो राम्रो फलेछ। दसैँको बेला त गाउँघरै रमाइलो हुने। बुढी पनि खै कहाँ छ, के गर्दैछ, खबरै नदिई आए। यसपालि बुढीलाई सरप्राइजै हुने भयो।
तिमीलाई भेट्दा त म त संसारै बिर्सिन्छु नि हो।
हो र?
हो नि, हो नि मेरो काले, कति राम्रो छौ तिमी।